तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
शिलापत्र पोडकास्टमा यहाँहरूलाई स्वागत छ। पैसा खोइ श्रृङ्खलामा आज हामी लगानी बोर्डका पूर्व कार्यकारी अधिकृत सुशील भट्टसँग योगेश ढकालले गरेको कुराकानीमा आधारित विचार प्रस्तुत गर्दैछौँ। पैसा कहाँ रहेछ? पैसा भनेको वित्तीय स्रोत हो। स्रोत भनेपछि प्रवाहको सन्दर्भ जोडिन्छ। वित्तीय स्रोत प्रवाह मूलत दुईवटा माध्यमबाट हुने गर्छन्, एक आन्तरिक स्रोत र दोस्रो बाह्य स्रोत। आन्तरिक स्रोतभित्र सरकार, निजी क्षेत्र, सार्वजनिक तथा निजी साझेदारी सहित देशभित्रका स्रोतलाई राख्न सकिन्छ र बाह्य स्रोत द्विपक्षीय, बहुपक्षीय दात्री निकाय तथा विभिन्न आइएनजिओहरूबाट प्राप्त हुने स्रोत हुन्। सार्वजनिक र निजी क्षेत्रबीचको सहकार्यबाट जो गरिने स्रोत होस् वा सहकारी परिचालन गर्ने स्रोत या त पुँजी बजार विकास गरेर आर्जित स्रोत, वित्तीय स्रोतका यी माध्यमहरूलाई जति चुस्त बनाउन सकिन्छ, परिचालन पारदर्शी र प्रतिफलमुखी बनाउन सकिन्छ, त्यसले त्यसरी नै पैसा फलाउँछ। 2013 सालको योजनाबद्ध विकासको थालनीपछिका 6 दशकमा सामाजिक र भौतिक पूर्वाधारका क्षेत्रमा भएको परिवर्तन, नागरिकमा विकसित सचेतना र सामाजिक सम्बन्धहरूलाई एकगठ गरेर सापेक्षित विश्लेषण गर्नुपर्छ। त्यो चित्रले नेपालमा भएको पैसाको वास्तविकता पनि देखाउँछ। तर पछिल्ला दिनमा नेपालमा विकास नै भएन भन्ने भाष्य निर्माण गरिँदैछ र निराशाको जुन भाष्य वितरण भइरहेको छ त्यसले पैसा निर्माण गर्ने होइन, पैसा लुकाउने प्रवृत्तिलाई बल दिइरहेको छ, जुन गलत छ। भौतिक पूर्वाधारको विकासतर्फ राष्ट्रिय सडक सञ्जाल होस् चाहे राष्ट्रिय महत्त्वका योजना हुन्, जिल्ला सदरमुकाम वा पालिका केन्द्रित सडक निर्माणमा भएको यो क्रान्ति चान्चुने छैन। त्यही सडकले अर्थतन्त्रलाई गतिशील बनाएको छ। सडकले अर्थतन्त्र निर्माण गर्छ। अर्थतन्त्रभित्रै आउने हो वित्तीय स्रोत, आम्दानी, उत्पादकत्व वृद्धि, रोजगारी, जसलाई सहज बनाउने भूमिका सडकले निर्वाह गरिरहेको छ। अनि बन्छ आत्मनिर्भर अर्थतन्त्र। नागरिकको सामाजिक पूर्वाधार विकासमा योगदान गरेको छ। त्यसैले सडक पूर्वाधारको पूर्वाधार भनिएको छ। 15औं पञ्चवर्षीय योजनामा तीव्र विकासका लागि 92 खर्ब रुपियाँ चाहिन्छ भनिएको थियो। आवधिक योजनाको नतिजा र लक्ष्य निर्धारण गर्न 92 खर्ब मध्ये 40-45% चाहिँ निजी क्षेत्रबाट चाहिन्छ भनिएको थियो। अहिले 16औं योजनामा पनि 120 खर्ब 63 अर्ब खर्च गर्ने लक्ष्य लिएको छ, जसमा निजी क्षेत्रबाट 72 खर्ब जतिको स्रोतको परिचालन गर्ने प्रक्षेपण गरिएको छ। सँगसँगै पुँजी निर्माणका लागि सार्वजनिक, निजी र सहकारी क्षेत्रबाट 111 खर्ब रुपियाँ लगानी गर्नुपर्ने लक्ष्य राखिएको छ। राष्ट्रिय लक्ष्य प्राप्तिका लागि लक्ष्य उन्मुख प्रयास भइरहेको छ। अर्कोतिर आन्तरिक स्रोतमा चाहिँ सङ्कुचन आइरहेको छ। पुँजीगत खर्चका लागि स्रोत साँघुरो छ। पुँजीगत खर्चका लागि विनियोजन रकम कम छ र चालु खर्चको दायराले गर्दा घट्ने क्रममा छ भने शीर्षक पनि बढ्दै गएको छ। हो, यही तथ्यले पैसा कहाँ छ भन्ने प्रश्नको जवाफ दिन्छ। अर्कोतिर पछिल्लो अवस्थामा 17 महिनाको आयात खर्च धान्ने विदेशी मुद्रा सञ्चित छ। नेपालको सार्वजनिक ऋणको जिडिपीको करिब 42% हुनु र विदेशी मुद्रा सञ्चित बलियो बन्नु भने मुलुकको अर्थतन्त्रमा खराबी आएको छैन भन्ने सन्देश र सङ्केत हो। त्यसकारण अहिले नेपालका लागि लगानीको उपयुक्त अवसर पनि हो, तर त्यो लगानी कस्ता परियोजनामा गरिन्छ भन्ने चाहिँ मुख्य कुरा हो। अहिलेसम्मको अनुभवले विकासको नतिजा प्रभावकारी बनाउने हो भने नेपालले रणनीति बदल्नुपर्ने देखिन्छ र नेपालको प्राथमिकता के के हुन् भन्ने पनि ख्याल गर्नुपर्ने देखिएको छ। यसअघि राष्ट्रिय महत्त्वका योजना परियोजनाहरू तय गरियो, तीमध्ये कति स्थानीय तह, कति प्रदेश र सङ्घीय सरकार अन्तर्गत छन्। यी परियोजनाको व्यवस्थापकीय सञ्चालन अघि बढाएर नतिजा उन्मुख बनाउन सक्दा मात्रै पैसा आर्जन हुन्छ। त्यो नै अहिलेको आवश्यकता हो। अझ प्रष्टसँग भनौँ, परियोजना सञ्चालनको व्यवस्थापकीय विधि र प्रक्रिया अवलम्बन अर्थात् योजनाको पुनः प्राथमिकीकरण गर्नुपर्नेछ। हामीले सार्वजनिक वित्त व्यवस्थापनलाई चुस्त दुरुस्त गर्नका लागि दक्षता पनि बढाउनुपर्छ। त्यसका लागि खर्च बढाउने मात्रै होइन, प्राथमिकताको क्रम पनि निर्धारण गर्ने हो। ती योजना परियोजना कार्यक्रमहरू कार्यान्वयन कुशलताका साथ कम लागतमा उच्च गुणस्तरयुक्त सम्पन्न गर्नु आजको आवश्यकता हो। यी कुरालाई व्यवस्थित गर्न योजना आयोगमा बस्दा 15औं आवधिक योजनाको क्रममा योजना बैङ्कको अवधारणा विकास गरियो। त्यसमा स्ट्यान्डर्ड बेस, मेरिट बेस, तथ्यमा आधारित प्रोफिटनेस टेस्ट, क्षेत्रगत विकास रणनीतिको फिटनेस परीक्षण गरेर योग्य प्रोजेक्टको अवधारणा पत्र टुङ्ग्याइसकेपछि विश्वसनीय अध्ययनबाट योजना अघि बढाउने प्रयास गरिएको थियो। जुनसुकै आयोजनालाई राष्ट्रिय गौरवको आयोजना भनेर हुँदैन। आवश्यकताका आधारमा प्राथमिकीकरण गरेर सञ्चालित परियोजनालाई टुङ्ग्याउनुपर्छ र तिनबाट अब लाभ लिन ढिला गर्नु हुँदैन। अहिले सङ्घ सरकारले त्यही रफ्तारमा काम गर्न थालेको छ। त्यसलाई प्रदेश सरकारले पनि निरन्तरता दिएका छन्। त्यसकारण नै सङ्घ र प्रदेशले समपूरक अनुदानमा योजना अघि बढाएका पनि छन्। प्रदेश र सङ्घले स्थानीय तहमा सहकार्य गरेर बनाएका सशर्त अनुदानबाट पनि प्रोजेक्ट बनाइएका छन्। यी सबैमा पब्लिक फाइनान्स म्यानेजमेन्टको प्रभावकारी व्यवस्थापनका लागि पुनः प्राथमिकीकरण अति आवश्यक छ। यसलाई दुईवटा आयामबाट विश्लेषण गर्नुपर्छ। एउटा प्राथमिकता अनुसार नीतिगत रूपमा प्रोजेक्टलाई निरन्तरता, दोस्रो त्यसको पूर्व तयारी। प्रोजेक्ट कार्यान्वयन योग्य, लगानी योग्य, अनुमानित जोखिम अनुमान गरिएको छ कि छैन भन्ने अध्ययन गर्नुपर्छ अनि जोखिमहरू मूल्याङ्कन गरेर अघि बढ्नुपर्छ। त्यसरी हेर्दा जसको समष्टिगत भौतिक प्रगति धेरै भइसकेको छ र बजेटको व्यवस्था गर्दा समय अगावै गर्न सकिन्छ भने त्यस्ता प्रोजेक्टलाई चाँडै सक्नुपर्छ। त्यसो गर्दा ठूला प्रोजेक्टमा फसेको पैसाले प्रतिफल दिन थाल्छ, नत्र त नेपाल प्रोजेक्ट ट्र्यापमा पर्ने सम्भावना बढ्छ। त्यसरी प्रोजेक्ट सम्पन्न गर्नका लागि स्रोत पर्याप्त छ कि छैन भन्ने आत्ममनन गर्नुपर्छ। स्रोतको प्रक्षेपण कसरी गरिएको छ, सिर्जित दायित्व कति छ भन्ने कुरा 2-4 दिनको अभ्यासले थाहा पाइहाल्ने कुरा हो। तर स्रोत सिर्जित गर्ने कुरा सार्वजनिक पाटो अर्थात् सरकारी ढुकुटी हेर्दा चाहिँ बाहिरी र आन्तरिक ऋण गरेरै भए पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। पैसा कमाउनका लागि सामाजिक क्षेत्र छ, पूर्वाधार छ, औद्योगिक क्षेत्र छ, पर्यटन उद्योग छ, IT क्षेत्र छ। प्रभावशाली युवाहरूले आइटीबाट विदेशी मुद्रा भित्र्याइरहेका छन्, त्यसमा गर्व गरौँ। त्यसकारण जोड दिने कुरा चाहिँ स्रोत जुट्दै जाने चिज हो। स्रोत परिचालन चाहिँ प्रभावकारी हुनुपर्छ। त्यसका लागि नेपालले मनोबल अभिवृद्धि गर्नुपर्छ। समस्या बुझाइमा पनि छ। जस्तो पुँजी बजार भनेर नितान्त सेयर बजार केन्द्रित भएका छौँ, तर त्यो सेयर बजार भनेको त दोस्रो बजार हो। अघिल्लो सालको कुल गार्हस्थ उत्पादनमा 57 अर्ब होला, तर 110% लगानी भएकै छ। वित्तीय क्षेत्रबाटै भएको ऋण प्रवाहको कुल गार्हस्थ उत्पादनमा प्रतिबिम्बित भएको छैन। त्यसको अर्थ अब नितान्त प्राथमिक बजारका लागि लगानीको प्रस्ताव भन्दा पनि लागतको अनुमानित विश्लेषण गरेर विकासको लक्ष्य हासिल जुन प्रोजेक्टले गर्छ त्यस्तै प्रोजेक्टलाई चाहिँ प्राथमिकता दिनु, प्रोत्साहन दिनु, सुविधा दिनु अत्यावश्यक हुन्छ। प्राथमिकताका आधारमा परिचालन। विकास व्यवस्थापनको सिद्धान्त अनुसार योजनाबद्ध ढङ्गले जाने हो भने प्रोजेक्टको प्राथमिकीकरण गर्ने सवालमा कोद्वारा, कसका लागि, कसरी, कहाँ र कहिले जाने भन्ने कुरा मुख्य प्रश्न हो र प्रश्न प्रस्थान बिन्दुमै सोचिएन भने दिगो कार्यान्वयन बनाउन सकिँदैन। त्यसैले सार्वजनिक लगानीको विषयमा के भन्छ, प्रत्यक्ष निजी लगानीको विषय के भन्छ, जस्तो स्थानीय तहमा त्यसलाई विकास र व्यवस्थापन गरेर लैजान सकियो भने के हुन्छ भन्ने कुरा सोच्न जरुरी छ। राज्यले मौलिक हकका विषयहरू शिक्षा, स्वास्थ्यलाई चाहिँ सर्वसुलभ रूपमा दिनुपर्छ। सामाजिक सुरक्षाको जिम्मेवारी अथाह छ। सँगसँगै आधारभूत पूर्वाधार बनाइनुपर्छ। नेपालको निजी क्षेत्रसँग आफ्नै अद्भुत क्षमता छ। त्यसका लागि गुणस्तरीय र बृहत विकासको अवधारणामा सरकारले काम गर्नुपर्छ। एउटा व्यवस्थित विकासको अवधारणाले जहाँ लगानी गर्ने हो त्यो बृहत विकासको अवधारणा अनुसार हुनुपर्छ भन्छ। उद्योग बनाउने हो भने बाटो, बिजुली, खानेपानीको सुविधा, द्रुत मार्ग जोड्ने, वाणिज्य पूर्वाधार र शान्ति सुरक्षाको ग्यारेन्टी हुनुपर्छ भन्छ र यी आधारभूत चिज हुन्। नेपालले कम लगानीमा डलर आम्दानी गरिरहेको क्षेत्र हो पर्यटन। निजी क्षेत्रले पर्यटन क्षेत्रमा खर्बौं लगानी गरेको छ। अहिले पनि नेपालमा 5 तारे होटलहरू खुलिरहेका छन्। आखिर पैसा निस्किरहेको छ, लगानी भइरहेको छ। काठमाडौं मात्र होइन, विराटनगर, झापा, इटहरी, पोखरा, चितवनदेखि दक्षिणका सीमा क्षेत्रका ठूला सहरमा पनि तारे होटलहरू खुलिरहेका छन्। नेपालले हस्पिटालिटी क्षेत्रमा लगानी प्रशस्त गरेको छ, तर अब हवाई सुविधामा ध्यान दिन जरुरी छ। सीमा सुरक्षित र व्यवस्थित बनाउनु पर्नेछ, सडकहरू सुरक्षित हुनुपर्नेछ। त्यसका लागि उत्तर दक्षिण कनेक्टिभिटी पनि आवश्यक छ। सुरक्षित सडक र सुविधायुक्त आवासले पर्यटकलाई आकर्षित गर्न सकिन्छ। अर्थात् पूर्ण व्यवस्थापनका साथ अघि बढियो भने पुँजी चाहिँ निर्माण हुँदै जान्छ। त्यसका लागि प्रत्यक्ष लगानी, निजी साना मझौला लगानीलाई उचित वातावरण दिनुपर्ने हुन्छ। त्यही वातावरण बनाउन सरकारले आर्थिक सम्बन्धी अध्यादेश ल्याएको छ। आर्थिक ऐनहरूको सुधारका लागि गत लगानी सम्मेलनका बेला पनि पुनः संरचनाको पहल नभएको होइन, त्यो पर्याप्त भएन थिएन। पुनः संरचना विकासका लागि निरन्तर प्रयास हो। सार्वजनिक निजी क्षेत्रले समस्या भोगिरहेको विषय अध्ययन, अनुसन्धान, विश्लेषण पश्चात सहजीकरण गर्ने हेतुले आएको भन्ने विश्वास छ। त्यसले पक्कै पनि अर्थतन्त्र चलायमान बनाउन र पुँजी लगानीको वातावरण बनाउँछ। विदेशी लगानी भित्र्याउने सवाल, जहाँ बजार छ त्यहाँ भएको पैसा पनि बाहिर जान्छ र मूलधारको विकासमा स्वतः समाहित हुन्छ। जहाँ जुन चिजको बजार पर्याप्त छैन त्यहाँ बाहिरी बजार खोज्नु पर्यो। नेपालले 20 लाख पर्यटक भित्र्याउँछौँ भन्यो, नेपाली उद्योगको उत्पादन विदेशमा बेच्न सकिँदैन भने त्यसलाई खपत गर्न लालयित बनाउने हो भने यहीँ डोर्याएर ल्याउनु पर्यो। अहिले नेपालका होटलको अकुपेन्सी 30-40% मात्रै छ, त्यसलाई 100% पुर्याउन सोही अनुसारको काम हुनु पर्यो। नेपालले नतिजामुखी कार्यान्वयन ढाँचामा आबद्ध गरे अवश्य सम्भव छ। पुँजी आउँछ, निजी पुँजी त आउँछ, सार्वजनिक पुँजी नआउने त कुरै भएन। जुन लगानीले नतिजा र प्रतिफल दिन्छ, राज्यले ऋण काटेर भए पनि लगानी गर्नुपर्छ र लगानीका लागि प्रेरित गर्नुपर्छ। ती प्रोजेक्ट जसले आर्थिक वातावरण थप सुधार्छ, गुल्जार हुन्छ भने राज्य स्वयं लगानी गर्न तयार हुनुपर्छ। यद्यपि त्यो लगानीले अर्को सेक्टरलाई कम्पन्सेट गर्छ गर्दैन भन्ने कुरा चाहिँ हेर्नु पर्यो। उद्योग हुन्छ भने त्यहाँ बाटो के हुन्छ अनि उद्योग साना खोल्छौँ कि मझौला या ठुला खोल्छौँ, यद्यपि त्यो कुरा चाहिँ बजारले निर्देशित गर्छ। बजार भनेको भित्री मात्रै होइन, बाहिरी बजार पनि हो। पर्यटन बजार भनेको बाहिरी मात्रै होइन, भित्री बजार पनि हो। अर्थात् लगानीलाई बहुआयामिक हिसाबले हेर्नुपर्छ र साझा दृष्टिकोण तय गरेर अघि बढ्नुपर्छ। अध्यादेशको संशोधनले मौजुदा ऐन कानुन नीतिहरू परिमार्जन गर्दै समयानुकूल बनाउँदै लैजानुपर्छ भन्ने कुरालाई चाहिँ पुष्टि गरिसकेको छ। सार्वजनिक खर्च ढाँचा एउटा कुरा हो, निजी क्षेत्रलाई संस्थागत बनाउन आवश्यक छ। भूमिका पनि बोलीमा मात्रै होइन, व्यवहारमा पनि उस्तै हुनुपर्छ। साना मझौला ठुलालाई एउटै बास्केटमा राखेर हेर्नुपर्छ भन्ने लाग्छ। आजको सानो लगानीकर्ता भोलि ठुलो व्यवसायी बन्न सक्छ। ठुला चाहिँ धेरै ठुला होइनन् भन्ने सोचका साथ त्यो इकोसिस्टम निर्माण गर्ने पाटोमा काम गर्नुपर्ने हुन्छ। लगानीका लागि आधारशिला खडा गर्ने हो भने बजार भनेको उपभोग गर्ने मात्र होइन, लगानी गर्ने कुरामा पनि हो भनेर हेर्नुपर्ने हुन्छ। लगानीको प्रतिफल पाइन्छ कि पाइँदैन, सुविधा प्रदान गर्ने सवालमा के हुन्छ, त्यहाँको पुँजी बजार छ कि छैन, पुँजी सिर्जना गर्ने सवालमा पनि पुँजी बजार एउटा साधन होला, कोष निर्माण गर्नुपर्ने होला। दुईवटा पाटो हुन्छन्। जोसँग प्रोजेक्ट हुन्छ उसले बैङ्कबाट ऋण लिने एउटा पाटो भयो। अर्को चाहिँ राज्यसँगै कोष छ भने प्राथमिकताको क्षेत्र यो हो, क्षेत्रगत प्राथमिकता चाहिँ यो हो भनेर आफूसँग भएको कोष खर्च गर्न सकियो। Energy fund, transport fund, IT fund इत्यादिबाट लगानी जुटाउन सकिन्छ। पैसा कहाँ छ? आउँछ, तर पैसा बनाउन जान्नु पर्यो। पैसा एक ठाउँ बसेको हुँदैन, पैसा चलायमान चिज हो। जहाँ अवसर छ, जहाँ निश्चित बाटो छ, त्यहाँ पैसा आउँछ। विश्वव्यापी रूपमा देखिएको छ, पछिल्ला समयमा गुल्जार भएका विश्व बजारमा किन पैसा छ, दुबईमा किन धेरै लन्डनको पैसा गइरहेको छ? किनभने तिनीहरू अवसर खोजिरहेका छन्। त्यो एक खालको खुल्ला नीतिले गर्दा हो। नेपालसँग पैसा छैन भन्ने होइन, 17 महिना आयात धान्ने सञ्चित रकम छ। अहिले पनि सानोतिनो आइपिओ जारी हुँदा आउने पैसा पनि छ, व्यक्तिगत आय पनि छ, रेमिट्यान्सबाट पनि पैसा आइरहेको छ, कर्जा प्रवाह नभएर जम्मा भएको पैसा पनि छ। कसैले चार कोठे भवन बनाउँछ भने सहरी विकासमा उसको योगदान पनि छ। आफ्नो आँगन बाहिर सडक बनाउँछ भने उसको योगदानलाई नकार्न मिल्छ? पैसा बनाउन तत्काल तीन काम गरौँ भन्ने लाग्छ। एक, निजी क्षेत्रलाई संस्थागत गरौँ, त्यसको ढाँचा पर्याप्त वित्तीय उपकरण र पुँजी बजारको मात्रै विकासको कुरा होइन, अरू वित्तीय बजारको पनि कुरा हो। गुरु योजनामा आधारित प्रोजेक्ट छनौट र प्राथमिकीकरण गरौँ। नेपाल लगानीका लागि उपयुक्त गन्तव्य हो भन्ने तहबाट आकर्षित गन्तव्य हो भन्नेमा स्तरोन्नति गरौँ, अनि चाहिँ पैसा आएको देखिन्छ। वैदेशिक लगानीमा अवरोध। वैदेशिक लगानी केही क्षेत्रमा आएका छन् र वित्तीय क्षेत्रमा ठूला कम्पनीहरू साझेदारीमा खुलेका छन्।
बेभरेज, कोकाकोला जस्ता ठूला कम्पनीहरू साझेदारीमा खुलेका छन्। दूरसञ्चारमा आएको छ। अहिले धेरै राम्रो प्रस्ताव र अवधारणा सहित पनि आएको देखिन्छ। तर अरू क्षेत्रमा हामीले आकर्षण बढाउनका लागि केही नीतिगत स्पष्टता खोजेका छन्। जलविद्युत क्षेत्रकै कुरा गर्दा नेपालले ठूला लगानी भित्र्याएको छ। विभिन्न परियोजनाहरूमा भारतीय चिनिया लगानीका साथै बाह्य दातृ निकायको लगानी आकर्षित भएकै देखिन्छ। यो क्षेत्रमा लगानी किन आकर्षित भयो? त्यसका लागि निश्चित कारण छन्। जस्तो यो क्षेत्रमा निर्यातमुखी अवधारणाले लगानी आकर्षित भएको हो, किनकि बजार छ, खपत हुन्छ भनेपछि बजारको सुनिश्चितता भयो र लगानी अगाडि बढायो। मुलुकको आन्तरिक खपतको सवालमा बजार सुनिश्चित पनि भयो। सरकारले पनि प्रतिबद्धता जाहेर गर्यो। जलस्रोतको क्षेत्रमा जस्तै भोलिका दिनमा जहाँ बजार सुनिश्चित हुन्छ त्यहाँ लगानी आकर्षित हुन्छ। निजी सार्वजनिक साझेदारी मोडालिटी सफल भएपछि नेपालले यसलाई बजारीकरण गर्नुपर्छ। लगानीकर्तालाई भन्न सक्नुपर्छ, जग्गा व्यवस्थापन गरिदिन्छौँ, विस्फोटक पदार्थ व्यवस्थापन गरिदिन्छौँ या अन्य जोखिम व्यवस्थापन गरिदिन्छौँ, प्राविधिक या बजारको जोखिमको वहन गरिदिन्छौँ। यसो भन्न सकियो भने लगानी आउँछ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको हकमा समष्टिगत ऊर्जा उत्पादनमा निजी क्षेत्रकै हाबी देखिन्छ। तुलनात्मक रूपमा निजी क्षेत्रले लाभ लिइरहेको छ। सरकारसँग केही हदसम्म जोखिम बाँडफाँड भयो र यो क्षेत्रमा बढी लगानी भित्रिएको देखियो। अब अन्य गैर ऊर्जा क्षेत्रमा पनि यो तहको नीतिगत तदारुकता देखाउनु आवश्यक छ। जस्तो पर्यटन क्षेत्रमा यो आवश्यकता छ अनि व्यवस्थित व्यवस्थापन सहितको विमानस्थल आवश्यक छ। विमानस्थल बाहेक गुणस्तरीय सडक आवश्यक पर्छ। त्यसपछि कनेक्टिभिटी सीमा व्यवस्थापन गर्न सकियो भने 10 लाखदेखि 20 हुँदै 30 लाख पर्यटक भित्र्याउन गाह्रो हुन्न। अब यी काम गर्न राज्यले नितान्त निजी स्रोतबाट हुन्छ भने पनि गर्नुपर्छ या यसका लागि बाह्य स्रोतको जोहो गरेर भए पनि पर्यटक भित्र्याउने सवालमा सहजीकरण गर्न सकिन्छ। लगानीकर्ताले खोजेको थप सुदृढ र परिष्कृत व्यवस्था हो, अर्थात् लगानीकर्ताले प्रक्रियागत ढिलासुस्तीको अन्त्य, कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनीमा रीतपूर्वक दरखास्त हाल्नु भनेर पूर्व जानकारी दिने, प्रक्रियालाई सहजीकरण गरिदिने, कुनै उद्योगले स्थापनादेखि उत्पादनसम्मको प्रक्रियामा सहजीकरण गरिदिने र कहीँ अनावश्यक अवरोध र अप्ठ्यारो नबनिदियोस्। यसकारण लगानीका लागि अहिले हामीले पुनः संरचनाको चालक बनेर प्याटर्न बदल्नु पर्नेछ। जुन मुलुकमा योजनाबद्ध विकासको अवधारणा बन्दैन त्यहाँ लगानीकर्ता सहजै आउँछन् भन्ने हुँदैन। सन् 2017, 19 र 24मा दाता सम्मेलन गरियो, जसले गर्दा लगानी बोर्ड मार्फत करिब 5 खर्बका योजना प्रक्रियामा गएका छन्। 12 खर्बका योजना स्वीकृत भइसकेका छन्। तर आजसम्म लगानी बोर्डले कति भित्र्यायो भन्ने कुरा हेर्नुपर्छ। स्थलगत प्रगतिले 140 अर्ब जति लगानी बोर्डले भित्र्याइसकेको छ। तत्काल देखिएको अङ्क चाहिँ सानो होला, बोर्डको लक्ष्य ठूलो छ। यसमा बुझ्नुपर्ने के पनि हो भने प्रतिबद्धता भनेको एकल पक्षले मात्र गरेकोलाई मान्ने वा दुवै पक्षले गरेको सम्झौता र त्यो अनुसार अगाडि बढेको योजनालाई पनि मान्ने भन्ने कुरा हो। लगानी सम्मेलनका प्रतिबद्धता। त्यो लगानी सम्मेलनमा जानु पूर्व ठूला लगानी 6 अर्बभन्दा माथिका परियोजना र 200 मेगावाटभन्दा माथिका ऊर्जा परियोजनाका लागि लगानी बोर्ड छ। लगानी बोर्ड सानो अड्डा छ तर चुस्त दुरुस्त छ, नतिजामुखी गतिले हिँडेको छ। हुन त क्षेत्रगत प्राथमिकताका निकाय छन्, आर्थिक प्रोत्साहनको कुरा छ, यद्यपि प्रोजेक्टको अध्ययन विश्लेषण गरेर अघि बढ्नुपर्छ। सम्मेलन भनेको नेटवर्क हो, नेपालका सफल उदाहरणको कथा सुनाउने हो। ती साना मझौला हुन् वा ठुलै किन नहुन्, उनीहरूकै मुखबाट एप्रिसिएसन लिने पनि हो अनि मुलुक चिनाउने खालका प्रोडक्ट देखाउने मौका हो लगानी सम्मेलन। लगानी भित्र्याउने लगानी बोर्डले 9वटा क्षेत्रगत प्रोफाइल बनाएर गएको छ र लगानी भित्र्याउने प्रयास भएका छन्। लगानीको इकोसिस्टमसँग गाँसिएका सबै पक्षको प्रतिनिधित्व रह्यो कि रहेन भन्ने प्रश्न चाहिँ हो। सम्मेलनकै दौरानमा मात्रै डिक्लेरेसन हुने हो त? बिजनेस जेनेरेट गरिसकियो, उनीहरूकै मुखबाट सुनौ भन्दा त त्यसको प्रवर्धनात्मक प्रभाव हुन्छ। अर्थात् बोर्डले नेपाललाई देशको रूपमा सोकेसिङ गर्दै थियो, देशको प्रचुर सम्भावना भएको क्षेत्र देखाइरहेको छ। देशमा भएका बिजनेस र अहिलेसम्म भए गरेका कार्यहरू, प्रयासहरू डेमोन्स्ट्रेट भइरहेको छ। आशय, चाहना, इच्छा रेकर्ड गरियो। त्यो कार्यक्रमको उद्देश्य उपलब्धि हासिल गर्ने प्रयास भएको थियो, तर सिकाइ के हो भन्ने चाहिँ नितान्त आवश्यक छ। अब विश्वव्यापी रूपमा के भन्न सक्छौँ भने लगानीका आधारमा ऊर्जा, केबुल कार लगायतका केही हाइवेमा सफल भइरहेको छ।
अब विश्वव्यापी रूपमा के भन्न सक्छौँ भने लगानीका आधारमा ऊर्जा, केबुल कार लगायत केही हाइवेमा सफल भइसकेको छ। अनि जग्गा लिजमा लिई बनाइएका केही भवनहरू, योजनाहरू ती सबै PPP नै हुन्। त्यसमा नेपालले फड्को मारिसक्यो। सफल उदाहरणका लागि थापाथलीको ट्रेड टावर, त्रिपुरेश्वरमा टियुको जग्गा लिएर बनाएको भवन। सरकारले भन्नुपर्छ नेपाल बिस्तारै अघि बढ्दैछ, बिजनेस बुझिसकेको छ, अब सुधार केही गरिँदैछ। गत लगानी सम्मेलनमा अझै आवश्यक सुधार गर्दै अघि बढ्दै जानुपर्छ भन्ने सन्देश दिइएको छ। लगानीकर्तालाई फेरि भेट्नु पनि पर्ने हुन्छ, फेरि आउँछन् पनि। अनि गत सम्मेलनमा 80 देशबाट 800 जना आएका थिए। ती सबै आफ्नै खर्चमा आएका थिए अनि उनीहरू आफ्नो मुलुकप्रति आकर्षित भएर गए। ती सबै आफ्नै खर्चमा आएका थिए अनि उनीहरू हाम्रो मुलुकप्रति आकर्षित भएर गए। नेपालका विभिन्न क्षेत्रका बारेमा बुझेर गएका छन्। प्रत्यक्ष लगानीको हकमा हामीले हरेक क्षेत्रलाई आकर्षित गरियो। लगानीकर्ताले चाहेको कुरामा ढिलो होइन, स्पष्ट होइदिउँ। त्यसो गरे प्रत्यक्ष लगानी रोकेर पनि रोकिँदैन। सम्मेलनमा नेपाल ल्यान्ड अफ अपर्च्युनिटी त्यसै भनिएको होइन। लगानी योग्य ठाउँ बन्न सक्छ नेपाल? यो निकै कठिन प्रश्न हो। व्यवसाय धेरै जटिल कुरा हो। यो प्रतिस्पर्धी व्यवसाय हो। अब रूपान्तरणकारी सम्भावना छ भनेर मात्रै पुगेन र कस्ट इफेक्टिभ मात्रै भनेर हुँदैन। अब चाँडै ट्याप गर्नुपर्छ। तर ठुल्ठुला प्रोजेक्टका लागि विद्युत प्रसारण लाइन लगायत पूर्वाधार बनाउन समय लाग्छ। हामीले कारण औँल्याएर लगानीका लागि आवश्यक वातावरण र बजार दुवै तयार गर्दै जानुपर्छ। बजार पनि विश्लेषण गर्नुपर्छ। हिजो सिमेन्ट उद्योगको बजार छ भन्थ्यौँ, आज निर्माण सामग्रीको मूल्य घटेर कतिपय बिक्री पनि भएको अवस्था छैन। त्यसरी त भएको लगानी पनि खेर जान्छ अनि नयाँ लगानी कसरी आउँछ? तसर्थ आवश्यक लगानी वातावरण र उपयुक्त बजारको सही विश्लेषण भयो भने निजी क्षेत्र स्वतः आकर्षित हुन्छ। नीतिगत तहमा स्पष्ट हुने काम राज्यको हो। लगानी आउँछ, बस क्षेत्रगत स्पष्टता हामीले देखाउनुपर्छ।